शरीर झम्किने जस्तै यो सिस्नु हुन्छ नि, अब सिस्नु खल लगाएपछि झम्किन्छ नि, त्यस्तो हुने क्या सारा शरीरमा त्यस्तो हुन्थ्यो। कहिले चाहिँ दिनमा दुईपटक हुने, कहिले चाहिँ एकपटक हुने। अनि म त बच्ने अवस्थामा थिइनँ क्या, पुरा कालो भइसकेको थिएँ म। लास्टमा म यहाँ म त पुरा परिवारलाई सम्झाएर एक्लै हिँडेको थिएँ यहाँ बाँच्दिनँ भनेर।
खाएको छ यो औषधि
म त्यति बेला नेपालगञ्जमा ल्याएर गोपाल डाक्टरसँग देखाएँ कि।
खानेमा छन्।
त्यसपछि फेरि फिर्ता ल्याएर म गएर सन्चो हुनुहुन्छ हजुर, नआत्तिनुहोस्, हजुरलाई चाहिँ हर्निया भएको छ भन्ने उहाँले, हर्नियाको सङ्केत छ भन्ने कुरा गरेपछि म त फर्किएर आउनु। त्यसले पनि भएन, मैले हेरेँ, मैले केही बोल्न सकेन। मेरो सबै इलाज पत्ता लगाउँदाखेरि लास्ट थाइरोइड चेक मात्रै सिमलामा भएन, दिल्ली पुऱ्याउनु पर्ने रिपोर्ट। दिल्ली थाइरोइड चेक गरेर त्यो चेक पनि उहाँलाई बिमारी छैन, थाइरोइड ठिक छ भन्ने उहाँलाई रिपोर्ट आएपछि बल्ल तपाईँ ढुक्क हुन। तर चाहिँ मलाई सन्तुष्टि त आउँदै आउँदैन क्या, किनभने कहिले के हुन्छ कहिले के हुन्छ कुरै बुझ्न सकिन्न क्या। अहिले पनि मलाई पाइरोइड छुट्टै छ र ग्यास्ट्रिक छुट्टै छ। मासु खान हुँदैन, अब त्यो गहुँबाट बनेको कुनै परिकार नखाने भन्नुहुन्छ।
हजुर।
त्यसरी पनि मान्छे बाँच्न सक्छ त। खाना नखाए गहुँ पनि भर्खरै सुरु भयो, गहुँ नखाए के खाने? त्यही भएर अस्ति भर्खरै ल्याएर मैले त्यो औषधि प्रयोग गरेँ, अब औषधि सिद्धियो, विवाहमा गइयो, वर्षै राखेपछि अब भात पनि खानु पऱ्यो, एक दिन मासु खाइयो, अनि त्यो फेरि भएर गयो। फेरि गएर औषधि लिएर आएँ, औषधि खानु खाएको छु अहिले पनि। त्यो औषधि धेरै प्रयोग लागेको छ मलाई फेरि। कति औषधि खाने, औषधि खाएको खाएँ खाएको खाएँ हो। फेरि अब यतातिर केही राम्रो हुन्छ भनेपछि यसको अब मलाई भने
होइन होइन सर, होइन, त्यहाँ नहाल्नु। किन आउँदैन नि त्यसको उ गर्नु, के अरे त्यो बोर्ड उ गर्नु, निकाल्नु साइडमा छ भने माथि गर्नु, माथितिर त्यहाँ नगर्नु त्यो बोर्डमा। फेरि भोलिको दिनमा कार्यक्रम बनाउँदाखेरि दिँदैन फेरि।
ए, त्यो यहीँ हालिहालेको पहिला त्यही भएर।
हो,
पहिला हालेको बनाएको छ।
यता पनि अहिले
यता कुनामा राख्दा भयो या उता कुनामा राख्दा भयो, त्यसमा असर नपरोस्।
ठिकै छ।
अब यस्तो छ क्या, यो यस्तो गर्ने ठाउँ छैन है।
हजुर
त्यही कारण मैले भोलि पर्सि कुरा राखेर यसो अब हामीले आफ्नो दायित्व निभाएको होइन, निभाएको क्या। त्यो सल्लाह माथि हो क्या, बिहा ठाउँ ठाउँ हो नि, दिएको छ नि, त्यही गर्नु सल्लाह
हजुर, उ गर्नु सर, एउटा स्टोर ल्याउनु त्यहाँ उकेर।
सल्लाह हो। त्यहाँ भित्र सामान धेरै छ क्या, त्यो त्यहीँ गर्नुपर्छ फेरि। मैले त्यो भाइसाहबलाई सल्लाह गरेर यहाँ कोठामा लगाएको।
त्यहाँ अहिले हामी बसेको सबै
अनि यहाँ अस्ति भर्खरै एउटा अस्ति उमेरको 1500 बिहा भयो क्या
त्यहीँ हो।
हजुर,
मैले अहिले फोन गरेर अब फेरि सल्लाह फोन त गर्नै पऱ्यो, फेरि मन भएन, काम गर्नु भएन भनेर मैले बिहा गरेँ।
भएन।
त्यो बेला मेरो सारा भाइ महाकाल थियो।
यो तपाईँको चाहिँ पाइल्स भन्नुभयो, थाइरोइडको पनि सम्भावित भन्नुभयो, अनि त्यस पछाडि
थाइरोइड त अब छैन भन्ने कुरो, थाइरोइड ठिक छ, थाइरोइड
तर अन्य बिमारी चाहिँ पत्ता लागेको छैन।
लागेको छैन अझै पनि।
म यो दुईवटाको बारेमा तपाईँलाई भन्छु, ध्यानसँग सुन्नुहोस् है। समस्याको कुरो हेर्नुहोस्। अब त्यो सबैभन्दा अब पहिला चाहिँ के छ भन्दाखेरि हाम्रो शरीर, हामी आफ्नो स्वयं डक्टर हो क्या।
हजुर
हाम्रो शरीर हामी स्वयं आफै डक्टर हो। कसरी भन्नुहुन्छ भने यदि हाम्रो शरीरलाई चाहिँ सही तरिकाले हामीले खानुपर्ने आहारहरू खाइदियो भने तपाईँ हामीलाई रोग लाग्न पाउँदैन, हो कि भन्नु त?
हजुर हो,
अब गाउँघरको कुरा हो, कहिले तपाईँको चाहिँ अब राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, सबै ब्यालेन्समा लाउन त सक्दैन।
सकिनँ।
त्यो सबैको लागि यो दुईवटा चाहिँ जुन छ नि आरजी र जेल, यसले हेर्नुहोस् तपाईँ हामी शरीर जुन शरीरभित्र छ नि बेकार वस्तु जति पनि छन् त्यसलाई चाहिँ एउटा पिसाबको माध्यमबाट, खकारको माध्यमबाट, अनि तपाईँको चाहिँ दिशा गर्दा रगत बेकार वस्तुको माध्यमबाट, कानेगुजी आँखाको कचराबाट, सिगानबाट, यसरी चाहिँ यसले चाहिँ बिस्तारै शरीरबाट बाहिर निष्कासन गर्छ।
हजुर हजुर हजुर
पुरानो पुरानो रोगहरू लागिरहेछ भने पनि यसले चाहिँ शरीरबाट बाहिर निष्कासन गर्दाखेरि तपाईँ हामीलाई चाहिँ शरीरमा सुरुमा झन्झटिया हुने, रिङ्गटा लाग्छ जस्तो हुने, अनि उल्टी आउने जस्तो हुन्छ क्या सुरुमा।
हजुर
यो प्रोडक्टले आफै स्वयं डक्टरको काम गर्छ। किन भन्दा कति डक्टरहरू छन् तपाईँको चाहिँ अब इन्डियामा मात्रै लगभग 10,000 जना डक्टर छन् क्या यसमा जुटेका।
हजुर
जुन डक्टरहरू स्वयं आफैले पनि आफ्नो लागि युज गरे, अनि युज गरिसकेपछि उनीहरूको एउटा सर्टिफिकेट जुन हुन्छ नि, अब तपाईँको पिएचडी गरेको सर्टिफिकेट, त्यो सर्टिफिकेटले हर कसैलाई त विश्वास गर्दैन होइन।
हजुर हजुर हजुर
तर उनीहरूले यो प्रोडक्टहरू खाइसकेपछि हाम्रो लागि एकदमै योग्य रहेछ भनेर उनीहरूले पनि प्रमाणित गरिदिए। अब यसले गर्ने काम के त भन्दाखेरि अब हाम्रै स्वयं एउटा शरीर चाहिँ डक्टर त छ, त्यो डक्टर चाहिँ अझ बलियो छ या छैन भन्ने कुरो यसले चाहिँ प्रमाणित गर्छ।
हजुर
तपाईँले प्रोडक्ट खानुभयो, सुरुमा त्यो प्रतिक्रिया यदि बिमारी केही पनि छैन, कुनै लक्षण देखाउँदैन। यदि बिमारी छ भने यसले चाहिँ आफै डक्टरको काम गर्यो।
हजुर।
अब बेकार वस्तुहरूलाई शरीरबाट पिसाबको माध्यमबाट फ्याँक्नु छ कि, दिशा गर्दा रगतको माध्यमबाट छ कि, सिगानको माध्यमबाट छ कि, केही न केही माध्यमबाट यसले चाहिँ निष्कासन गर्छ। तर दबाईले के काम गर्ने भन्दाखेरि दबाउने काम गर्छ। यसले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ बिस्तारै काम गर्ने भएको कारणले तपाईँ हामीले जे पनि खाँदाखेरि के अब भन्छ नि गाउँघरमा रक्सी खाएपछि तत्कालै लाग्छ, डिएक्सनको प्रोडक्ट खायो कहिले कहिले भन्छ। किन भन्दाखेरि मान्छेलाई छिटो चाहियो रिजल्ट अनि निको पनि हुनु पर्यो होइन, त्यो चाहिँ यसले गर्दैन। तर हामीलाई चाहिँ स्वास्थ्यको लागि चाहिँ बिस्तारै काम गरे पनि कुनै रोग तपाईँको चाहिँ समस्यासँग बिस्तारै आफै लडेर यसले चाहिँ काम गरिरहेको हुन्छ। अब सुरु सुरुमा जस्तै अब यो बन्छ केले, यो यदि धेरै विश्वास छ भनेपछि यसको बारेमा अझै थाहा पाउन मन लाग्यो भनेपछि विश्वमा तपाईँ हामीले चाहिँ खाने च्याउहरू भनेको 38,000 रहेछन् सर।
हजुर। हजुर।
हेर्नुहोस्, तिनी 38,000 मध्येमा तपाईँ हामीले चाहिँ खाने योग्य भनेको 2,000। जुन अब अहिले बर्खाको सिजनमा तपाईँ पानी सानी पऱ्यो भने हामी च्याउ खान जान्छौँ नि, च्याउ खाएर कतिपयले सही च्याउ खाँदाखेरि उनीहरू चाहिँ बिरामी हुँदैन, केही पनि समस्या हुँदैन।
हजुर।
कतिपयले गलत च्याउ खाँदाखेरि मान्छे मरि पनि हाल्छ होइन।
हजुर।
त्यसो भएको कारणले तपाईँ हामीले चाहिँ त्यही च्याउमध्ये पनि यो जुन डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ ऊ त्यहाँनिर हुनुहुन्छ जिउँदो भगवान् दातो लिम स्याउजिन भन्छन् हेर्नुहोस् सर होइन। उहाँले चाहिँ यो सम्बन्धित 10 वर्ष खोज अनुसन्धान गर्नुभयो। अनि खोज अनुसन्धान गरिसकेपछि हाम्रो लागि योग्य छ यो चाहिँ भनेर उहाँले थाहा पाइसकेपछि सुरुमा आफैले युज गर्नुभयो। आफैले युज गरिसकेपछि उहाँलाई थाहा भयो हाम्रो लागि त कुनै साइड इफेक्ट गर्दैन, अब एउटा रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति यसले चाहिँ दिन्छ भन्ने कुरो थाहा पाइसकेपछि अनि मान्छेको शरीरमा उहाँले प्रयोग गराउन थाल्नुभयो। जुन कारणले आज उहाँलाई चाहिँ मान्छे मरिसकेपछि तपाईँको चाहिँ केही समयको लागि नाम चिनिन्छ भने उहाँ जीवित रहेर पनि भगवान्को दर्जा पाउनु भएको छ क्या।
हजुर।
उहाँले 10 वर्षको खोज अनुसन्धान गर्नुभयो, जुन कारण तपाईँको चाहिँ अघि हजुरले किताब हेर्दै हुनुहुन्थ्यो नि, यहाँनिर यो तपाईँको चाहिँ यिनी गाना तपाईँको च्याउहरू छन्, यी च्याउबाट चाहिँ बन्ने हो।
हजुर।
गानो तपाईँको चाहिँ हट गानो, लिभर गानो, यस्तै गरी तपाईँको 6वटा च्याउहरूका नामहरूबाट यो तपाईँको चाहिँ गानोहरूमा बन्छ क्या।
हजुर।
अनि यो बनिसकेपछि अब यही तपाईँको चाहिँ अब यो विश्व बजारमा चाहिँ ल्याउनुको लागि सबैभन्दा पहिला यो योग्य छ या छैन भनेर चाहिँ यो तपाईँको चाहिँ उहाँले चाहिँ प्रमाणितको लागि एउटा विश्व स्वास्थ्य सङ्गठन छ कि त्यसमा चाहिँ दिनुभयो। जुन कारणले तपाईँको चाहिँ हाम्रो लागि कुनै साइड इफेक्ट गर्छ कि भोलिको दिनमा हामीले खाएर कोही मान्छे मर्ने हो कि भन्ने त्यहाँ प्रमाणित भइसकेपछि त्यस्तो केही पनि छैन, मान्छे मर्दैन, तर शरीरको प्रतिरोधात्मक शक्ति यसले बढाइदिने काम गर्छ। त्यो भन्ने प्रमाणित भएपछि हाल अहिले तपाईँ हामी सबैले युज गरिरहेछौँ। अब युज गर्ने क्रममा सुरु सुरुमा अब यो यसको हुने लक्षणहरू हामीले सबै पहिले भनिदिएपछि तपाईँ हामीलाई चाहिँ त्यसको बारेमा ए फलाना सरले चाहिँ पहिले भन्नुभएको थियो है, यस्तो भन्ने कुरो थाहा हुने भयो। अनि त्यो थाहा भइसकेपछि हामी ढुक्क साथ युज गर्न सक्ने भयो। अब यहाँनिर कतिपय छ भन्दाखेरि जस्तै अब हामीले सुनिरहेछौँ, अब नेटवर्किङ भन्ने बित्तिकै मान्छे त नेटवर्कको कुरा सुन्ने बित्तिकै कनपरामा बजाएको जस्तो लाग्छ कि, किनभने धेरैलाई झुट बोलिरहेछ नि त।
हजुर।
त्यो भएर हामीले त्यो चाहिँ नसोचिकन यो हाम्रो ठिक छ या छैन। अब मान्नुहोस् एउटा तपाईँको रुख छ, आँपको रुख छ, त्यो आँपको रुखमा फलहरू फलिरहेछ, त्यो फलहरू टिपेर नखाएसम्म त्यो तपाईँको अमिलो छ कि गुलियो छ कि पिरो छ कि थाहा त हुँदैन होइन, खाएपछि मात्रै थाहा हुने हो।
हजुर। हो।
त्यस्तै यसलाई तपाईँले चाहिँ 1 देखि 3 महिना या 4 महिना युज गर्नुपर्ने हुन्छ। तपाईँले आज खाएर भोलि निको हुँदैन, किन भन्दा तपाईँले मैले गलत कुरा भने तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ अब आफ्नो उसमा लिनुभयो र तपाईँले चाहिँ युज गरेर काम गरेन भनेपछि तपाईँले त फलाना बाँकीको एकजना सर आउनु भएको थियो, उहाँले भन्दाखेरि यसरी काम गरेन भने तपाईँले मलाई चाहिँ नराम्रो सोच्नुहुन्छ। त्योभन्दा पहिला मैले यो क्लियर पारिदिन्छु, तपाईँ हाम्रो लागि स्वास्थ्यको लागि राम्रो छ, स्वास्थ्यको लागि राम्रो छ भने मैले भन्नुभन्दा तपाईँ स्वयंले प्रडक्ट युज गर्नुहोस्। त्यस पछाडि प्रडक्ट युज गरिसकेपछि त्यो प्रतिक्रिया देखाउँछ अनि बिस्तारै तपाईँको समस्यालाई आफै स्क्यानिङ गर्ने काम गर्यो। स्क्यानिङ गरेपछि तपाईँलाई बिस्तारै बिस्तारै कन्ट्रोलमा पूर्ण तपाईँको चाहिँ एउटा निरोगीको अवस्थामा ल्याइदिन्छ। अब निरोगी भएपछि तपाईँले अरूलाई भन्ने कि नभन्ने? अब गाउँमा तपाईँको आइमाईहरू हेर्नुहोस् है, लेडिजहरू यत्तिकै कुरा तपाईँको चाहिँ काम नपाएर अरू अरूको कुरा काटिरहेका हुन्छन्।
भन्नु पर्यो।
त्योभन्दा उहाँहरूलाई चाहिँ यसको बारेमा भनिदिनु भने त्यसैको बारेमा अरूलाई भन्नुहोस् न, एउटा जब त पाउनुभयो नि त उहाँहरूले।
हो। हजुर।
हो, त्यो भएर हामीले आफ्नो स्वास्थ्यको बारेमा राम्रो लाभ भइसकेपछि अरूलाई सेयर गर्दा यसलाई व्यावसायिक रूपले लिन सकिन्छ। हेर्नुहोस् सर, अब नेपालमा बसेर तपाईँको हिजोको दिनमा हामी पनि एउटा काम गर्ने व्यक्ति, कुल्ली व्यक्ति, काम गर्ने क्रममा एउटा यसलाई चाहिँ पायौँ, यो गानोडर्मालाई बुझ्यौँ, गानोडर्मालाई बुझिसकेपछि हाम्रो लागि स्वास्थ्यको लागि राम्रो रहेछ र आफूले युज गरेर अरूलाई चाहिँ सेयर गर्न सक्यो भने आय स्रोत इन्कम पनि हुँदो रहेछ भनेर थाहा पायौँ क्या सर। योबाट हेर्नुहोस् है। अब अर्को छ यो सर, तपाईँको चाहिँ अक्सर के हुन्छ भन्दाखेरि हामीले माछा मासु गेडागुडी फलफुल सागपातहरू सबै खान्छौँ। अक्सर पहाडमा र तराईमा हेर्ने भने के हुन्छ भन्दाखेरि अब यो तपाईँको चाहिँ जुन अहिले भर्खर हामीले पिइरहेको छौँ चिसो पानी तराईमा पाउँदैन, फिल्टर गर्नु पऱ्यो, त्यसमा भने फ्रिजमा राख्नु पऱ्यो, पाउँछ, यति शुद्ध पाउँदैन। अर्को हामीले जुन यहाँका सागसब्जीहरू गेडागुडीहरू खान्छौँ त्यो सन्दर्भमा तराईमा हेर्ने भने पुरै केमिकल हुन्छ क्या। त्यो केमिकल हामीले डाइरेक्टली खाँदा शरीरमा हामीलाई साइड इफेक्ट गरेर हुन्छ, तर हामीले देख्दैनौँ। अक्सर हाम्रो सोच विचार के हुन्छ भन्दाखेरि या त लास्टै बिरामी भएपछि हस्पिटल जान्छौँ है, या त लास्टै बिरामी भएपछि हस्पिटल जान्छौँ, या भनेपछि तपाईँको चाहिँ उस्ता उस्तोमा जाँदैनौँ क्या।
हजुर।
लास्टै बिरामी भयो भने पैसा पनि लास्टै लाग्ने त होला नि सर, धेरै लाग्छ होइन। यसले चाहिँ माछा मासु गेडागुडी फलफुल र साथैमा अन्य भिटामिनहरू जति पाउँछ नि, यसको बिहान र साँझ तपाईँले धेरै नभए पनि 6वटा बिहान 6वटा खानुभयो भने तपाईँलाई भिटामिनको काम गर्यो। भिटामिनको काम गर्यो, एउटा निरोगीले पनि खाँदा भयो, रोगीले खाँदा पनि भयो, कुनै समस्या भएन। साथमा अर्को कुरा के हुने भन्दाखेरि अक्सर हामी तपाईँको चाहिँ काम गर्छौँ क्या, गाउँघरमा काम गरेपछि भुल्ने सम्भावना धेरै हुन्छ।
हजुर।
यो सामान यहाँ राखेर आउँछ, खोज्छौँ अर्को ठाउँ, अर्को ठाउँ राखेर आउँछ, अर्को ठाउँ खोज्छौँ हो। त्यो भुल्ने एउटा यो स्मरण शक्तिलाई पनि बढाउने काम युडिएक्सनको स्पाइरुलिनाले गर्छ। हेर्नुहोस्, अब यति सबै गर्ने रहेछ त अब हामीले चाहिँ कुरा मात्रै सुन्ने कि खाने त भन्ने कुरा आउँछ। हेर्नुहोस्, अब जबसम्म हामीले खाँदैनौँ तबसम्म त थाहा हुँदैन, खाएर तपाईँले चाहिँ लाभ पाएपछि अरूलाई भन्दा हुन्छ। हेर्नुहोस्, यही भन्ने क्रममा अहिले तपाईँको चाहिँ मेरो भने मेरो ग्रुपबाट चाहिँ लगभग 2000 भन्दा धेरै हुनुहुन्छ, 2200 जना हुनुहुन्छ मेरो ग्रुपमा। अब तिनी 2000ले सबैले नगरे पनि 1500 1600 जना गर्दाखेरि अब हेर्नुहोस्, अब पूर्व मेचीदेखि तपाईँ हामीसँग एउटा मैत्रीपूर्ण मित्रता पनि बढ्यो, आर्थिक पनि इन्कम भयो, देश विदेश घुम्न जाने अवसर पनि भयो। हेर्नुहोस्, यो यहाँभित्र छ क्या सर।
हजुर।
अब यो कफी सर हेर्नुहोस्, अब हामीले जुन दुधबाट जुन चिनी हालेर तपाईँको चाहिँ अब भनौँ न दुधबाट जुन चिया पिउँछौँ नि, अब त्यसबाट के हुन्छ भन्दाखेरि क्याफिनको मात्रा तपाईँ हाम्रो शरीरमा जान्छ, जुन कारणले तपाईँ हामीलाई चाहिँ विभिन्न किसिमका रोगहरू ल्याइरहेको हुन्छ।
हजुर। हजुर।
ग्यास्ट्रिक भयो, आन्द्रा सम्बन्धी अल्सरहरू भयो होइन, धेरै किसिमका रोगहरू ल्याएर आउँछ क्या। हुन त दुध तपाईँहरूको लागि राम्रो हो, तर त्यसलाई खान नजान्दाखेरि तपाईँको साइड इफेक्ट गरेर आउँछ। हेर्नुहोस्, किन भन्नुहुन्छ भनेपछि अब हामीले बजारमा जाँदाखेरि कहीं पनि जाँदाखेरि अक्सर चिया पिउन धेरैको बानी हुन्छ क्या। मैले पिउँदै नपिउनुहोस् भन्न खोजेन, यदि तपाईँ हामीले आफ्नो स्वास्थ्यलाई केयर गर्दैनौँ भनेपछि त समस्या आफैले जन्माउनु हो। अनि त्यो तपाईँ हामीले चाहिँ यदि स्वास्थ्यको लागि खान्छौँ भनेपछि सबभन्दा पहिला चियालाई तपाईँको चाहिँ सादा तरिकाले खानुहोस्, तपाईँको उसलाई के दुधलाई त्यो तरिकाले खाँदा कुनै रोग लाग्दैन। यदि चिनी तपाईँको मिक्सरसँगै तपाईँको चाहिँ त्यसमा विभिन्न किसिमका उहरू मिसाएर खानुहुन्छ भने तपाईँ हामीले स्वतः रोगहरू ल्याएर आउँछ, तर हामीलाई थाहा हुँदैन। अब अक्सर हाम्रो बानी के हुन्छ भन्दा एकदमै मर्नै भयो, कामै नलाग्ने भएपछि, लास्टै अवस्था भएपछि हस्पिटल जान्छौँ, नत्र भने त गाउँको मान्छेले सोझा साधारण मान्छेले भने कसले विश्वास गरेर तपाईँ डक्टर हो र भनिदिन्छ होला हो नि। अब तपाईँको चाहिँ अब डक्टर नभए पनि उसले राम्रो कुरा जानकारी दिइरहेछ भने त्यो त हाम्रो लागि फाइदा जान्छ भन्ने मान्दा पनि हुन्छ होइन। हामी अक्सर नेपालीहरू धेरै बुझ्ने भएर बिग्रिरहेको छ क्या सर, हेर्नुहोस्, धेरै बुझ्छौँ तर काम थोरै गर्छौँ क्या, हेर्नुहोस् हो। त्यो भएर यसले चाहिँ तपाईँ हाम्रो लागि जुन क्याफिन र न्युट्रिसन जुन हुन्छ त्यो चाहिँ हुँदैन यसमा, तपाईँ हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ होइन। तपाईँको ग्यास्ट्रिक अल्सर पाइल्ससँगै तपाईँको चाहिँ विभिन्न किसिमका रोगलाई यसले तपाईँको चाहिँ चिसो र तातो दुइटै तरिकाले खान सक्नुहुन्छ। चिसोमा पनि खान सक्नुभयो, अहिले एकछिनपछि अब त्यो कफी मिसाएर पनि तपाईँ हामीले लिन्छौँ। अनि अब चिसोमा चाहिँ के हुन्छ भन्दाखेरि पानीको सबैलाई जरुरत हुन्छ होइन। तपाईँ हामीले पानी एक दिनमा कमसेकम 15-16 गिलास खाँदा अति राम्रो क्या। त्यो तपाईँ हामीले यसलाई मिक्स गरेर खायो भन्दाखेरि एक त तपाईँको चाहिँ अब जुन रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिसँगै तपाईँको चाहिँ रोगलाई चाहिँ निर्मूल पार्ने भयो भनेपछि अर्को स्वास्थ्यको लागि फाइदा हुने भयो, किन रोग नलागेपछि फाइदा त्यत्तिकै भयो। अब तपाईँले चाहिँ फाइदा पाइसकेपछि अरूलाई पनि भन्नुहुन्छ हो। अब यसले चाहिँ ग्यास्ट्रिक अल्सर पाइल्ससँगै अर्को फेसियल काम पनि गर्छ। हेर्नुहोस्, अब तपाईँलाई राम्रो बन्नु मन छ, यो सँगै तपाईँको चाहिँ यो स्पाइरुलिना हेर्नुहोस्, यहाँभित्र तिनी दाना दाना हुन्छन् क्या क्याप्सुल, यसलाई चाहिँ थोरै पानीमा हालेर भिजाइदिनुहोस्, भिज्छ। अनि यो कफीलाई निकाल्नुहोस्, कफीलाई निकालेर यो तपाईँ एकचोटि खोल्नुभयो भने भित्र 20वटा पिस हुन्छ यहाँभित्र। खोलेर थोरै तपाईँको चाहिँ पानीमा घोलेको त्यो स्पाइरुलिनामा हाल्नुहोस्, हालिसकेपछि हातले अथवा तपाईँको चमचले केहीले चाहिँ लेदो बनाउनुहोस्, लेदो बनाएर मजासँग फेसमा लगाउनुहोस्। अनि फेसमा लगाइसकेपछि आधा घन्टादेखि तपाईँको चाहिँ लगभग 20 मिनटसम्म लगाइसकेपछि के गर्नुहोस् भनेपछि यहाँनिर हेर्नुहोस्, यसले चाहिँ बेसिनले गानो सोपले मजाले धुनुहोस्। यसलाई पनि तपाईँको 10-15 मिनट फेसमा लगाउँदा राम्रो। अनि यसले धोइसकेपछि अब यहाँनिर यो छ हेर्नुहोस्, यो फेसमा यो लगाउँदा पनि भयो, अति राम्रो गर्छ। यदि यो छैन भनेपछि हामीसँग क्रिम पनि पाउँछ सर, एउटा नाइट क्रिम हुन्छ, एउटा डे क्रिम हुन्छ हो, यो लगाउँदाखेरि पनि भयो। अब तपाईँले यो साथमा हाल्दा पनि हुन्छ। कतिपय ठाउँमा कस्तो भइदिन्छ भन्दाखेरि तपाईँ हामीले चाहिँ पानीमा हाल्छौँ, घोल्छौँ, पानी धेरै भइदिन्छ। यसलाई बाक्लो बनाउनु छ भने यो कफी चाहिँ घोल्यो, कफीसँग यो पनि र यो पनि हालेर तपाईँले फेसमा लगाउन सक्नुहुन्छ।
अनि लगाइसकेपछि तपाईँ कति मिनट राख्नुहुन्छ, 20-25 मिनट। अनि यसले मजाले धुनुहोस्, अनि तौलियाले मजासँग सफा गरेर चाहिँ पोछिसकेपछि राति सुत्दाखेरि नाइट क्रिम वा डे क्रिम लगाएर सुत्नुभयो भने हाम्रो फेसलाई पनि राम्रो गर्छ। तपाईँलाई अब एउटा उमेरको हिसाबले लगभग 40-45 को हुनुभयो होला, तपाईँ के छ भन्नुहुन्छ भने हामी नेपालीलाई हेर्ने हो भने उमेर थोरै हुन्छ तर बुढो जस्तो देखिन्छौँ। किन भन्दाखेरि हामीलाई कामको चाप धेरै हुन्छ क्या, कामको चाप धेरै, पारिवारिक तपाईँको तनाव धेरै हुन्छ कि नहुनुहोस् त।
हजुर।
अब यो प्रोडक्टहरू खायो भने तपाईँको चाहिँ उमेरको ड्युरेसन हुन्छ, जुन उमेरको समय बढाउने ऊ हुन्छ, यसले 10 वर्ष समय पनि बढाउँछ। हेर्नुहोस्, अब तपाईँ हामीले चाहिँ पहिलोचोटि सुन्दाखेरि होला र खै भन्ने कुरा हुन्छ कि, यो कुरा यहाँभित्र छ। हेर्नुहोस् सर, यो कुरा बुझाउनको लागि अब हामी चाहिँ यहाँ उपस्थित भएका हौँ। अब बिस्तारै अब हाम्रो सर म्यामहरू आउँदै हुनुहुन्छ, अझै समय लाग्छ होइन। अब हामीले केही पनि कुरा राम्रो कुरा पाउनु भने धैर्य गर्नै पर्ने हुन्छ होइन। यो सँगै तपाईँको चाहिँ यो के अर्को काम के गर्ने भयो भन्दाखेरि के, जस्तै अब जुन भर्खरै सुत्केरी भएका हुन्छ नि, त्यसलाई हामीले पर्याप्त मात्रामा भिटामिन दिन सक्दैनौँ हो। हामीले माछा मासु फलफुलहरू जुन खुवाउँछ नि त्यो बराबर केही खुवाउनु नसके पनि बिहान 4वटा, अघि 6वटा भने बिहान 4वटा साँझ 4वटा खुवाउनु भयो भने त्यो भिटामिनको काम यसले मात्रै पनि गर्छ क्या। हेर्नुहोस्, अब हामीसँग त्यो पनि छैन, यो झोलामा हालेर हिँड्नुभयो, कहीँ जानुभयो, यात्रा गर्दै हुनुहुन्छ, तपाईँले 4-4वटा खानुभयो भने तपाईँले नास्ताको रूपमा पनि काम गर्यो यसले। हेर्नुहोस्, यस्तो काम गर्छ।
काम धेरै गर्न सक्छ।
हजुर, अब यहाँनिर यो बुवा हेर्नुहोस्, तपाईँको यो गानो मसाज ओइल भन्छ, यसले चाहिँ अक्सर अब हाम्रो पुरानो पुरानो चोटपटक छ भनेपछि अब त्यो चोटपटकमा तपाईँको चाहिँ नसाहरू तपाईँको चाहिँ कतै यता तडकमडक भएको छ अथवा खुनहरू जम्या छ भनेपछि यसलाई मजासँग हल्लाउने, यस्तो गरेर हल्लाइसकेपछि यसको गानो ढङ्गमा फेप्न हुन्छ क्या, अनि यो हल्लिन्छ पुरै तपाईँको तेलमा चाहिँ मिक्स हुन्छ। यो सबै तलमाथि मिक्स भइसकेपछि हल्का मसाज ओइल नामै यसको मसाज ओइल के, मसाज गर्ने तेल, यसलाई चाहिँ हल्का लगाएर छोडिदिनुहोस्। अब हाम्रो यो रौँहरू हुन्छ नि, रौँको प्वालहरूबाट बिस्तारै बिस्तारै त्यो तपाईँको भित्र जान्छ, भित्र गएपछि त्यसले चाहिँ काम गर्छ। अब हामी कतिपय ठाउँमा कोही खेलाडी पनि हुन्छ नि हेर्नु, अब एक्सर्साइज गरेर यताउता गरेर कहीँ तडकमडक हुन्छ, त्यसलाई पनि यो मसाज ओइलले काम गर्छ। हेर्नुहोस्, अब अर्को कुरा के भन्छौँ भने हामी सेभिङ गर्छौँ नि, दाढी फाल्छौँ। दाढी फाल्दाखेरि यो मसाज ओइल र टुथपेस्ट लगाएर फेसमा कमसेकम 5 देखि 10 मिनट छोडिदिनुहोस्। अनि त्यस पछाडि अब त्यो छोडिसकेपछि हल्का पानी लगाउनुहोस् अनि चिप्लो हुन्छ। सर्लक्क उ गर्नुभयो भने यति सफ्टनेस, यति तपाईँको चाहिँ उ दिन्छ नि, तपाईँको चाहिँ एउटा भनौँ न नरमपन के, त्यो पनि यसले गर्छ, काम गर्छ। यसलाई चाहिँ अब त्यस्तो ऊ भयो भने चाहिँ हामीले यसलाई खान पनि मिल्छ, यो मसाज ओइल यति काम गर्छ। अब यही कुरो हेर्नुहोस् है, यो पर्छ 600 रुपियाँ। अब 600 रुपियाँ भनेपछि ल दुई दिनको खानाको पैसा जान्छ, किन हाल्ने कुरा आउँछ हेर्नुहोस्, किन हाल्नु पऱ्यो त यति महँगो, हामीले किन खानु पऱ्यो प्रोडक्ट, हो कि भने त? औषधि तपाईँको चाहिँ मान्नुहोस् 600मा दुईवटा प्यानाडोल सिटामोल केही न केही पाउँछ भने यो किन खाने त? अहिले बुवाको उमेर मान्नुहोस् 45 वर्ष भयो, त्यो 45 वर्षमा कति 600 गयो गयो हामी त हिसाब गरेका छैनौँ।
त्यो त।
तर त्यो 600लाई यदि हामीले सही ठाउँमा लगाउन सक्यौँ भने अबको 2 वर्षपछि न त तपाईँलाई उमेर चाहिन्छ, न तपाईँलाई अनुभव चाहिन्छ। किन भन्दा पटक खानुभयो भने एउटा मैना हुन्छ नि, मैना के बुवा, मैना भए पनि अथवा सुगा भए पनि त्यसलाई पिँजरामा ल्याएर राखिदिनुहोस्, बिहान बुवा भन्नुहोस् साँझ बुवा भन्नुहोस्, एक महिनापछि त्यसले बुवा नै भन्छ क्या। भनेपछि यो हामीले तपाईँको 2 वर्षसम्म कि कन्टिन्यू आफूलाई युज गऱ्यौँ, केही नजान्ने मान्छेले पनि युज गरेपछि त्यो पाएको फाइदा आफै भन्ने भइहाल्छ। हेर्नु, 45 वर्षमा हामीले कतिवटा साबुन युज गऱ्यौँ, कति तेल लगायौँ, कति भिटामिन खायौँ, तर केही फाइदा भएन। अब यसलाई 2 वर्ष राम्रोसँग आफूले खाएर केही कुरा भन्दाखेरि तपाईँलाई इन्कम पनि आउने, ठाउँ ठाउँ घुम्न पनि पाइने। हेर्नुहोस्, उस्तै तपाईँको चाहिँ ऊ भयो भनेपछि एउटा देश विदेश घुम्न जाने बेस्ट अवसर यहाँभित्र छ कि भयो। हेर्नुहोस्, यो डिएक्सनभित्र। अब म अफिसका मान्छेहरू कतिपय कुरा गर्छु हेर्नुहोस्, अब यहाँ पढाउने एउटा टिचर प्रायः तपाईँको चाहिँ एउटा प्राइभेट हुन्छ, एउटा सरकारी हुन्छ, उहाँले 18 वर्ष पढाइसकेपछि रिटायर हुनुहुन्छ, मान्नुहोस् 30,000मा रिटायर हुनुभयो। उहाँ 30,000मा रिटायर भएपछि त्यसको आधा नै आउँछ, 15,000 आउँछ। अहिलेको महँगाइ त हरेक तपाईँको चाहिँ बढिरहेको छ हेर्नुहोस्, होइन भन्नु त। अब त्यो 30,000 त्यो 15,000 हरेक महिना बढ्नेवाला छैन, त्यो 15,000मा मात्रै सीमित हुन्छ। तर यो भनेको के छ भन्नुहुन्छ भने हरेक महिना तपाईँको वृद्धि विकास हुन्छ। आज तपाईँ कोलपुर जानुभयो, बाटोमा त कोही न कोहीसँग भेट हुन्छ हेर्नुहोस्, हो यहीँ बसिराख्नु भएको छ, फेरि पनि भेट हुन्छ कसैसँग। दुईजनालाई भन्नुहुन्छ, एकजनाले तपाईँले नराम्रै भन्छ क्या, एकजनाले साथ दिन्छ, त्यही तपाईँको सफलता हेर्नुहोस्। उहाँलाई मैले 4 महिनासम्म भने, जुन रामबहादुर डाङ्गी हुनुहुन्छ मलेसियाबाट 4 महिनासम्म भने उहाँले के भन्नुहुन्छ, सर तपाईँ भेट्नुहुन्छ भने ठिक छ म डिएक्सन गर्छु, नत्र भने यसरी चाहिँ नगर्नुहोस्, ठिक छ।
अनि पहिलोचोटि भेटमा उहाँले चाहिँ टुथपेस्ट युज गरेँ भन्नुभयो, कसैले युज गराउनु दिनुभएको रहेछ। मैले सोचेँ उहाँ त मेम्बर भइसक्नु भएछ, अरूबाट मेम्बर भइसक्नु भयो, डुक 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 गरेर आएको थियो कि। पछि नेपालमा आइसक्यो उहाँलाई भेटेँ, त्यो कोहलपुरको पिपल चौतारामा हामी बस्यौँ हेर्नुहोस्। पिपल चौतारामा बस्यो, ल आधा घन्टा एक घन्टा क्लास दिइसकेपछि उहाँले चाहिँ आफ्नो अन्टीको रुममा लग्नुभयो हेर्नुहोस्। अन्टीको रुममा लगिसकेपछि उहाँले डकुमेन्ट दिनुभयो, मेम्बर हुनुभयो। मलाई लागिरहेको थिएन उहाँले गर्नुहुन्छ। मेम्बर भइसकेपछि 4 महिना मस्त निद्रामा सुत्नुभयो हेर्नुहोस्, उहाँको निद्रा पुरा भएन। अनि उहाँकै मुनि एकजना चाहिँ हाम्रो खुसी घिमिरे म्याम हुनुहुन्छ, उहाँले चाहिँ डिएक्सन गरेपछि उहाँ अटोमेटिकली स्टार एजेन्ट हुनुभयो। अहिले उहाँलाई त्यो निद्रा खुलिसक्यो हेर्नुहोस्। अहिले तपाईँ कहिले काठमाडौँ कुद्नुहुन्छ, कहिले तपाईँको चाहिँ बाँके कुद्नुहुन्छ, कहिले सल्यानमा कुद्नुहुन्छ, उहाँको जन्मस्थान नै यही हो होइन। अब एउटा अनलाइन व्यवसायले गर्दा आज तपाईँको चाहिँ उहाँको थोरै भए पनि आयुष्मान बाटो भएको छ, धेरै व्यक्तिसँग चिनजान छ, धेरै व्यक्तिको विश्वास जित्नु भएको छ। अब केही वर्षपछि अब डायमन्ड हुन्छ, अब उहाँले जब गर्नुभयो भने महिनाको कति कमाउनु 20,000 25,000। डायमन्ड भइसकेपछि तपाईँको चाहिँ थोरै भए पनि तपाईँको चाहिँ 40,000 50,000 कहीँ जाँदैन, तर ग्रुप सेल्स धेरै भयो भने त्योभन्दा धेरै आउँछ। अब नेपालमा हेर्नुहोस् न 15,000 30,000मा हामी रिटायरमेन्ट भइसकेपछि पाउँछौँ भनेपछि यसको चाहिँ कति रेसियो हामीले बढाउन सक्छौँ त्यो तपाईँहरूमा भर पर्छ। अब यहाँनिर तपाईँको चाहिँ एउटा जग छ, अब यो जगलाई तपाईँले चाहिँ समुद्रमा गएर भर्न चाहनुहुन्छ भने जग लगेर गएपछि जगै त भरिने भयो नि त होइन, भन्नुहोस् त। गिलास लगेर जानुहुन्छ गिलास नै भरिन्छ, होइन म ट्याङ्की नै लगेर जान्छु भने ट्याङ्की भरिन्छ। यो हाम्रो सोचमा भर पर्ने कुरा। हाम्रो कतिखेर आउनुहुन्छ सर?
आउँदै हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ।